झन्डै 2 घण्टाको उकालो र केही घण्टाको ओह्रालो हुँदै पुगेका थिए उनीहरू त्यो मनोरम डाँडामा। ठुलो झाङ्गिएको पिपलको रुख थियो त्यो। निकै थाकेकाले त्यही कुनामा पल्टे उनीहरू। त्यो चौताराको नाम डाँडे पिपल थियो। डाँडामा रहेको एक्लो पिपल मात्र भएर होला त्यसको नाम नै डाँडे पिपल रहन गएको। सायदै बटुवाहरू होलान् त्यो डाँडे पिपलको चिसो हावामा रोमाञ्चित नभएको। जो कोही त्यो बाटो भएर यात्रा गर्दथे, उकालो चढ्दा अनुभूत गरेका सबै कष्टहरू डाँडे पिपलको हावाको फुकासँगै आनन्दित भइसकेका थिए। प्रेमको तिघ्रामा सिरानी गरी सोनु पल्टिएकी थिए। जीवन र मिना अर्को कुनाको ढुङ्गामा आराम गरिरहेका थिए। हेर त प्रेम, कस्तो एक्लो पिपल रहेछ है त्यो डाँडामा। हामी पनि हेर्दै नहेरी बस्यो है। अबोध बालिकाले झैँ सोनुले कौतूहलता तेर्स्याई। किन र सोनु, एक्लो पिपलको रुखमुनि बस्नुहुन्न र? उत्साहित हुँदै प्रेमले प्रश्न गर्यो। होइन, मेरो हजुरआमाले भन्ने गर्नुहुन्थ्यो, भर्खर भर्खरको नयाँ मायाको जोडी त यस्तो एक्लो रुखमुनि बस्नुहुन्न रे, बर र पिपल सँगै भएको चौतारोमा बस्नुपर्छ रे। एक्लो बर वा एक्लो पिपलमा बस्यो भने त बसेको माया पनि टुट्छ रे। होइन होला, हामीले जानी जानी यसरी एक्लो पिपलको चौतारो खोजेको हो र? बीच बाटामा थियौँ, बस्यौँ। भो, अनेक थरीका कुरा नखेलाऊ। प्रेमले प्रेमरूपी शब्द फ्याँक्यो, तर मनभित्र कता कता चिसो पस्यो। भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाप्रति सचेत बन्ने अठोट गर्यो। फेरि आज हामी यति लामो बसाइपछि छुट्टिने दिन त हो नि। आजको अझैको दिन किन यस्तो पिपलमा बस्न पुगिएछ? सोनुले अन्जानमै सही गल्ती महसुस गरी। हो, झन्डै 3 महिनाको प्री एसएलसीको ट्युसन कोचिङ सकाएर उनीहरू आफ्नो घरतिर फर्कँदै थिए। सोनु र मिना एकै गाउँका एउटै स्कुलका थिए भने प्रेम र जीवन अर्को गाउँको अर्कै स्कुलका ब्याजी साथी थिए। समय आफ्नै गतिमा दौडिरहेको थियो। 12 बजे डाँडामा पुगेका उनीहरू 3 बजेको पत्तै पाएनन्। सोनु र मिना घर पुग्न अझै 3 घण्टाको उकालो ओह्रालो बाटो हिँड्नु पर्थ्यो। प्रेम र जीवनको डेरा फर्कन अझै 3 घण्टा गएकै बाटो फर्कनु पर्थ्यो। 6 बज्दा नबज्दै झमक्क साँझ पर्ने कुरा दुवै पक्षलाई राम्ररी थाहा थियो। डेरा नजिकैको ठाडे खोलाको बगरसम्म पुर्याउन गएका प्रेम र जीवनले त्यति लामो बाटो काटेको यादै गरेनन्। उनीहरू घर जाँदैछन् भन्ने याद भए पनि अल्लारे बुद्धि भनौँ, उनीहरूका पाइलाहरू जता सोनु र मिना अघि बढे उतै उक्लिए, उतै मडिए। कोही छुट्टिन चाहँदैन थियो। त्यो दिन सबैको अनुहार न्याउरो थियो। अनिश्चित यात्राको बाटोले गति लिइरहँदा सबैको मन झस्किरहेको थियो। घडीको चाल रोक्न सक्ने सामर्थ्य कसैमा थिएन र रहेन पनि। दुवै जोडीले अन्तर्हृदयका वेदनाका बलिन्द्रधारा आँसु चुहाउँदै निसङ्कोच अङ्कमाल गरे। गहिरो प्रेम प्रतीकको हर्ष र वियोगको वेदनाका आँसु टप्काए। सोनुले आफ्नो ब्यागबाट एक सुन्दर तस्बिर निकाल्दै प्रेमलाई उपहार दिए। प्रेमले पनि आफ्नो वालेटबाट आफ्नो सानो बिम्ब सोनुको हातमा राख्यो। मिना र जीवनले आफ्ना फोटाहरू एक दिन अगाडि नै साटिसकेका थिए। आउने वैशाख पूर्णिमाको मेलामा भेट्ने बाचा गर्दै बिस्तारै दुवै पक्ष दुवै पक्षलाई हेर्दै विपरीत दिशातर्फ अगाडि बढ्न थाले। पिपलका बोटमा बसेका अमुक पन्छीहरू उनीहरूको प्रेम लवको साक्षी थिए। संयोग हो वा मनोभाव बुझेर हो, केही पन्छीहरूले उनीहरू छुट्टिँदा अनौठो आवाज निकाले। प्रतीकात्मक रूपमा आफ्ना पखेटा चलाए। पशुवाक्य बुझ्न नसकेका उनीहरूले शुभ आशीर्वादको विदाई सम्झे। पलभरको हिँडाइपछि नै सोनु र मिना डाँडाको घाँसमा पुगे। क्षितिजमा देखिएको घुमिलो छायामा प्रेम र जीवनले हात हल्लाए। सोनु र मिनाले प्रत्युत्तरमा रातो र निलो सलहलाउँदै विदाई अर्पण गरे। भारी मन लिएर दुवै प्रेमीहरू आफ्नो आफ्नै कर्तव्य र गन्तव्यको मोडमा पाइला अगाडि बढाए। घर फर्केको एक हप्तापछि दुवै जोडीहरू आफ्नै परीक्षा केन्द्रतिर परीक्षा दिन गए। छुट्टा छुट्टै लोकेसनमा परीक्षा केन्द्र भएकाले उनीहरू एक अर्कासँग भेट हुने अवस्था पनि रहेन। समय बित्दै गयो। देख भेट गर्न अहिलेको जस्तो सोसल मिडिया थिएन। ठुलो आशा र हिम्मत गरेर सोनुलाई नयाँ वर्षमा एक पोस्टकार्ड पठायो प्रेमले। वर्षौँ वर्ष बित्दा पनि जवाफ प्राप्त गर्न सकेन। हुलाकी दाईका आगमनसँगै उत्साहित मन कहिले कुनै खबर नआएपछि निराशित हुन थाल्यो। सोनु र मिनासँग कुनै खबर पत्रचार नभएपछि वैशाख पूर्णिमामा भेट्ने प्रतिबद्धता पनि प्रेम र जीवनले पुरा गर्न सकेनन्। समय आफ्नै गतिमा बढिरह्यो। असारमा एसएलसी नतिजा आयो। प्रेम र जीवन दुवै उत्तीर्ण भए। सम्पर्कविहीन हुनाले सोनु र मिनाको नतिजा थाहा हुन सकेन। समय क्रमसँगै दसैँ तिहार आयो गयो। त्यो समयमा गाउँ स्तरमा नै उच्च माविहरू खुलेका थिएनन्। परिस्थितिले डोर्याएको यात्रा उच्च शिक्षाका लागि प्रेम र जीवन लागे राजधानीतिर। सहरको रङ्ग रमाइलो हल्ली खल्लीले केही समय दुवै साथी भुले। नयाँ साथी, नयाँ कलेज, नयाँ ठाउँ, सबै कुराले प्रेम र जीवन नयाँ वातावरणमा घुल्दै रमाउँदै गए। उता सोनु र मिनाको जीवनको पल्ला पनि आफ्नै गतिमा बढिरहेको थियो। लगातार दुई पटक एसएलसी अनुत्तीर्ण भएपछि पारिवारिक सल्लाहमा नै आफ्नै जात कक्षी अनुसारको ठाउँमा माघी विवाह गरी घर गृहस्थी जीवन सुरु गरिसकेका थिए सोनु र मिनाले। जब जब प्रेम र जीवन भेट हुन्थ्यो तब अल्लाह र जीवनमा जोडिएका सङ्ख्याहरूको याद, चर्चा, स्मरण गरी रोमाञ्चित हुने गर्दथे। भन्ज्याङको सोनुले धेरै सम्झेको थियो, तिमीहरू दुवैलाई भेट्न मन लागेको छ रे। जाडो बिदामा घर जाँदा सोनुको गाउँमा बिहे भएको प्रेमको एक छिमेकीले खबर सुनाइन्। लज्जाबोध गरे दुवैले, कि कर्तव्य मोड झैँ टोलाइरहे। भेट कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने आदि इत्यादि अन्तर्मनसँगको लडाइँमा नै महिना बित्यो। अर्को महिनादेखि अनपेक्षित रूपमा देशमा राज्य क्रान्ति सुरु भयो। देश सशस्त्र द्वन्द्वको दलदलमा फस्यो। वल्लो गाउँबाट पल्लो गाउँमा जान बन्देज भयो। यात्रारत यात्रीहरू दिनको 4 नबज्दै वासस्थानको इन्तजाम गर्नुपर्ने अवस्था आयो। चाहेर पनि अपरिचित गाउँमा कसैको छोरी बुहारीलाई सोधखोज गर्दै भेट्न खोज्ने अवस्था रहेन। समय रूपी बादल उनीहरूको यात्राको पर्खाल बन्यो। दिन, महिना, वर्ष बिते, उनीहरूका बीच कुनै सम्पर्क हुन सकेन। समयले आफ्नै रफ्तार नापिरहेको थियो। दिनहरू बित्दै जाँदा समयले दुवै मित्रलाई पनि वैवाहिक जीवनको साङ्लोमा भिराइसकेको थियो। त्यही पनि जब जब उनीहरू सम्पर्क हुन्थे अनि अतीतका स्मरणमा लीन हुन्थे, ती सुन्दर परिहरू सोनु र मिनाको याद गरिरहन्थे। हरेक संवाद बिट मार्नु अघि दुवै जोडीहरू जीवनयात्राको एउटा बिन्दुमा एक पलमा नै सही सोनु र मिनालाई भेट गर्ने विश्वास राख्दथे। भाग्य र समयको खेलसँगै छुट्टिएको जोडी आफ्नै यात्रा गतिमा दौडिरहेका थिए। सबैको आफ्नै पारिवारिक जिम्मेवारीका कारण बीचका 10-15 वर्ष चाहेर पनि सोध्न बोल्न सकेनन्। यसबीचमा प्रेम पिआर प्राप्त गरी क्यानाडा उडेको थियो भने जीवन अस्ट्रेलिया। नयाँ देशको रहनसहन, पारिवारिक जिम्मेवारी, आफ्नो नयाँ करियरले दुवै सङ्घर्षपूर्ण नै जीवन जिइरहेका थिए। यस्तैमा कोरोनाको हर विश्व सञ्जालमा देखियो। धेरै समय घरभित्रै बित्न थाल्यो। पुराना लुगाफाटा, कागजात गोत्ल्याउने समय मिल्यो। एक दिन प्रेमले आफ्नो पुरानो सुटकेस सफा गर्दै जाँदा पुरानो एल्बमको पत्रमा रहेको सोनुको फोटोमा टक्क अडियो। वर्षौँ अघि लगाएको माया, खाएको कसम याद गर्यो। ती सप्तरङ्गी दिनहरूको हिसाब गर्यो। समयले लाखौँ माइल दूरी बनाएकोमा मन अमिलो बनायो। साँच्चै साँच्चै अघि उनीहरू कस्ता भए होलान्, हामीलाई चिन्छन् कि चिन्दैनन् होला, कति केटाकेटी भए होलान्। अबको दिनमा हुने भेटमा कस्तो सम्बोधन उपयुक्त होला आदि इत्यादि सम्झँदै मनमा एउटा अनौठो तर्कना खेलायो। जीवन र प्रेम दुवैले देश छोडेको एक दशक बढी भइसकेको थियो। पछिल्लो 2 वर्षदेखि हप्तामा कम्तीमा एकपटक उनीहरू आफ्नो बाल्यकाल स्मरण गर्ने गरी लगातार सम्पर्कमा थिए। यो पटकको अन्तिम संवादमा अब नेपाल जाँदा ती साथीहरूको जसरी भए पनि जानकारी लिँदै भेट गर्ने बाचा गरेका थिए। दुवै साथीले हिजो आज सोसल मिडियामा उनीहरूको बारेमा सोध्ने बुझ्ने गर्न थालेका थिए। नभन्दै भाग्यको नियति एक दिन प्रेमले सोनु पढेको स्कुलमा पढ्ने र थर पनि एउटै भएको एक अपरिचित मान्छे फेसबुकको युनो बक्समा भेट्टायो। के खोज्छस् कानो आँखो भने झैँ प्रेम सोनुको बारेमा जान्न उत्सुक भयो। उक्त अपरिचित युवती प्रेमको कुनै म्युचुअल फेसबुक साथीको साथी थिए। धेरै वर्षपछि स्मृतिमा पुनः दोहोरिएको एउटा अमूर्त प्रेम र त्यसको सम्भावित मिलनका बारेमा खुसीका पुञ्जहरू केलाउँदै अपरिचित युवतीलाई म्यासेन्जरमा सम्पर्कका दुई शब्द अपिल गर्यो। अपरिचित मित्र, नमस्कार। तपाईँको बिम्ब र खुलेको परिचयले मेरो हराएको परिचय भेट्ने पूर्ण विश्वास लिएको छु। 30औं वर्षअघि कोरिएका सपनाका एक यात्री तपाईँको सम्पर्कमा हुन सक्ने सम्भावना देखेँ, किनकि तपाईँहरू दुवै एकै गाउँ र एकै विद्यालयमा पढ्नुभएको रहेछ। के तपाईँ सोनु गुरुङलाई चिन्नुहुन्छ? कृपया चिन्नुहुन्छ भने मलाई सम्पर्क गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। म उहाँको पुरानो साथी हो। यो असजिलो कोरोना कहरमा उहाँको बारेमा जान्न बुझ्न मन लागेकाले तपाईँसँग सहयोगको याचना गर्दैछु। मेरो अन्तर्मनले भनिरहेको छ, तपाईँ पक्कै सोनुको विषयमा जानकार हुनुहुन्छ र सोनुको बारेमा बताई सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास र आशा छ। यदि जानकार हुनुहुन्न भने तपाईँलाई डिस्टर्ब गरेकोमा माफी चाहन्छु। उही अपरिचित मित्र प्रेम सिग्देल, टोरन्टो, क्यानाडा। भोलिपल्ट मेसेन्जरको वाल रङ्गिएको थियो। हजुर, मैले तपाईँलाई चिन्न सकिनँ, तर तपाईँले सही गेस गर्नुभयो। म सोनु गुरुङलाई राम्ररी चिन्छु। तर बैठक कोठाको सोफामा बस्दै म्यासेज पढ्यो प्रेमले। वर्षौँ अघि समुद्रमा खसेको मोती फेरि आफ्नो हातमा परेको आभास गर्यो। हारिसकेको युद्ध फेरि जितेको भान भयो। समाचार हेर्न बसेको मन समाचारमा ध्यान गएन। उनको म्यासेजमा अन्त्यमा तर भन्ने शब्द थियो। त्यसको अर्थको गहिराईमा उसको ध्यान गएन। प्रेम उमङ्गित हुँदै प्रत्युत्तर लेख्यो, धन्यवाद हजुर। अनि अरू खबर के छ नि सोनुको? उत्सुकतापूर्वक प्रेमले प्रश्न तेर्स्यायो। हजुर, अनि अरू खबर के छ नि सोनुको? उत्सुकतापूर्वक प्रश्न तेर्स्यायो। हजुर, सोनु दिदी त हुनुहुन्न नि? उसले जवाफ लेखी। होइन, तपाईँसँगै छ भनेको होइन नि, कता छिन्, के गरिरहेकी छिन् भनेको नि? प्रेमले प्रश्ट्यायो। Sorry to say, she is no more. उसले नमिठो मान्दै वाल रङ्गाई। Are you serious? प्रेमले हत्तिँदै लेख्यो। हो हजुर, सोनु दिदी त स्वर्गवास भएको नि 8-9 वर्ष भयो। दुईवटा छोराहरू छन्। श्रीमानले अर्को बिहे गरिसके। प्रत्युत्तर केही दिन सकेन उसले।
एकहोरो टोलाइरह्यो। एकाएक आँधीले बेरे जस्तो अनुभव गर्यो। शरीरमा अनौठो कम्पन महसुस गर्यो। बसिरहेको सोफा एकाएक घुमाउन थाल्यो। आँखा एकाएक रसाए, मुख सुक्खा भयो। विश्वास लागेन। एकपल्ट तल उक्लियो। सुटकेस उघारी पुरानो एल्बममा रहेको सोनुको बिम्बको प्रतिलिपि मोबाइलमा कैद गर्यो। अनि आँसु झर्दै बचे खुचेको विश्वासमाथि आशा गर्दै बिम्ब पोस्ट गर्दै प्रश्न गर्यो, के यो त्यही सोनु हो जो हामी दुवै कुरा गरिरहेका छौँ? तुरन्तै उताबाट वालहरू कोरिए, हो हजुर, दैवको लीला उहाँ नै हो, सोनु गुरुङ, मेरो आफ्नै फुपू। बिचरा कलिलै उमेरमा भगवानको प्यारी हुनुभयो। फोटो पहिचानसहित आएको शब्दले ऊ निष्प्रमाण भयो। उसँग सोधखोजका अब कुनै प्रश्नहरू बाँकी रहेनन्। आकाश खसेर थिचेको जस्तै भान भयो। वर्षौँपछि स्मरणमा आएको खुसी पलभरमै निमेष भयो। कोसँग पोख्ने यो वेदना, अत्तालियो प्रेम। अन्तत जति लुकाउन खोजे पनि उसले आँसु लुकाउन सकेन। साउनको भेलसरी आँखामा आँसुको भेल बग्न थाल्यो। न्याउरो अनुहार पार्दै घोसे मुन्टो लाएर अन्तिम वाक्य मेसेन्जर वालमा कोर्यो, Rest in peace dear Sonu. Hard to believe me, you are no more in earth. Please try to understand me. I got upset today. See you next time. Messenger disconnect गर्यो। भारी मन लिएर जीवनलाई टेक्स्ट गर्यो, ब्याड न्युज जोडा, कल मी सुन। ल चिया पिउनुहोस्। अनि किन बिहान बिहान झोक्राएको छौ बुढा? आज छोरी जाने दिन, यसो लुगा ब्याग मिलाइदिएको भए नि हुने नि। शान्ताले फ्यामिलियर बोलीसहित प्रश्न गरी। शान्ता प्रेमको जीवन सङ्गिनी थिए। पर्दैन पर्दैन मामु, मैले हिजै राति नै सबै मिलाएर प्याक गरिसकेँ। छोरी प्रभा हाँस्दै भर्याङबाट तल झरी। होइन, चिया किन नखाएको, सेलाइसक्यो? शान्ताले पुनः प्रश्न राखी। हताश मन लिएर प्रेमले निधारबाट हात हटायो। शान्ता र प्रभाले उसका तप्किन नसकेका आँसुहरू निहाले। वातावरण एकाएक निशब्द मौनता छायो। केही समयपछि अप्ठ्यारो मान्दै शान्ता भन्दै थिइन्, यी बाबु छोरीको माया नि अचम्मको छ बा। पढ्न जान लागेको छोरी बिदा गर्न कति गाह्रो भएको होला। यस्तो पाराले छोरी कसरी जन्माउलान् यिनले। यत्रो लामो झन्डै एक वर्षको कोरोनाले गर्दा सँगै बसिहाले नि बाबा। अब त मेरो करियर नै हेर्नु पर्यो। त्यसो त अब मेरो यो लास्ट इयर हो, फेरि म स्प्रिङ ब्रेकमा आइहाल्छु नि। बाबाको कपाल सुमसुमाउँदै प्रभाले सम्झाउने प्रयास गरी। अप्रासङ्गिक विषयान्तरले बल्ल प्रेमले सोनुको वियोगको पीडामा बगेको आँसुलाई सजिलै निकासा दियो। पलभरमा नै आँसु बगेर गालाभरि भयो। बिस्तारै लामो श्वास फेर्यो। शान्तासँग नजर जुदाउने आँट गरेन। जुरुक्क उठ्यो। पासमै उभिएकी छोरी प्रभाको निधारमा हात राख्दै आशीर्वाद दियो, छोरी, धेरै पढ्नु, ज्ञानी बन्नु। एकैछिनमा प्रभाको साथी राइड दिन आइपुगे। प्रभा हाँस्दै मोटर चढी। आफ्नो लक्ष्य अनुरूपको विषयको थप अध्ययनको लागि नयाँ भविष्य खोज्दै नयाँ गोरेटोको लागि पाइला चाली। त्यतिन्जेलसम्म अन्तर्पीडा दहनको विषयान्तरले प्रेमका आँखामा टप्केका आँसु अनवरत बग्दै रित्तिसकेका थिए। त्यसको ठिक विपरीत छोरी टाढा जाँदाको मातृवात्सल्यले शान्तका परेलीहरू भर्खर भर्खर चिसिन थालेको प्रष्ट देखिन्थ्यो। निकै नै मिठो यो प्रेम कथा थियो दिपक पन्तको। कथा अवश्य पनि मन पर्यो भन्ने आशा लिएको छु। कथा मन परेमा विभिन्न सामाजिक सञ्जालमा सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अब भने अवश्य पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। आगामी बसाइमा फेरि पनि भेट्ने बाचा गर्दै आजको बसाइबाट भने म पनि ओझेल पर्छु। नमस्ते, शुभ पल।